थुक्क जाठा। रोप्ने मिसिन रेडी भयो है साथीहरू, तम तयार गर्छ। यहाँ हाम्रो पहाडको मिसिनले त नि फेरि साथीहरू आफै बिउ पनि उखाल्छ, आफै सब दाल पनि लाउँछ हो, अनि आफै बिउ यसरी ल्याउँछ पनि अनि रोप्छ पनि। यस्तो खतरा मिसिन पस्छ पहाडको त। फेरि हात धुने ठाउँ के गर्नु खेतीमा यस्तो त। Hello everyone, Sewa Sewaro and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू आज चाहिँ मै देखिहाल्नु होला, म मेरो खेतदेखि भ्लग स्टार्ट गर्दैछु। म चाहिँ खानासाना खाएर अघि नै गोटाएँ अनि गोटाएर एकछिन सुतेँ हो। अन्त यहाँ बिउ काट्न आएको, कस्तो घाम लाग्यो हो फेरि। अन्त अब चाहिँ म बिउ काट्नु पर्ने हुन्छ, पानी नपरेर हो। कस्तो बिजोग छ इलामतिर चाहिँ, हेर्नु न पसिना। ए साथीहरू, म चाहिँ यतै धानबारीतिर छु है। इलाममा चाहिँ आजको मौसम छ गर्मी गर्मी छ। अघि चाहिँ त पारिबाट पानी आउनु आउनु खोजिरहेको थियो, तर आएन, विलिन भयो, कहाँ भयो भयो थाहा छैन। यस्तो छ त। अनि बर्खाको काम गरेँ, धानबारीमा टक्क पलेटी कसो बस्यो, अन्त यसरी बिउ काट्यो। पानी नै छैन क्या, अब अलिअलि चाहिँ छ, त्यस्तो धेरै छैन नि त, फेरि पानी पनि पर्दैन। अनि अब त्यो अलिअलिले भए पनि रोपिराख्नु पर्छ भनेर रोप्न आएको छैन हौ साथीहरू। तपाईँहरूकोतिर रोपिसक्नु भयो कि छैन? हाम्रोतिर चाहिँ यस्तै छ ल। बर्खा पनि यस्तो साह्रो हिउँदो जस्तो त भएको मलाई कहिले पनि यादै थिएन हौ। 24-25 वर्ष हुन आँट्यो, यति साह्रो पानी नै नपर्ने बर्खामा त थाहा थिएन। ताप्लेजुङतिर चाहिँ अलिक लेक भएर होला पानी त अति पर्ने यार, पानी नपरेको साल त मलाई यादै छैन ताप्लेजुङतिर चाहिँ। यता इलामतिर पनि पर्थ्यो पर्नु त सधैँ, तर यो साल चाहिँ खोइ के भयो भयो, पानी नै पर्दैन त। अन्त के गर्नु हौ। अनि अब आज पनि त्यही एक घरा दुई घरा रोप्ने हो, अनि घर चलिदिने हो। बिउ चाहिँ फेरि कस्तो राम्रो छ, रोपौँ रोपौँ लाग्ने खालको छ हौ। हेर्नु न, सिलिक्कै परेको यसरी टुपुक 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 रोप्न मजा आउँदैन त। साथीहरू अब चाहिँ म बिउ काटिसकेर भेट्छु ल। यो टोपीले चाहिँ मलाई कति काम दिएको छ भने नि कुरै नगरौँ न। अब चाहिँ म धान काटिसकेर भेट्नुपर्ने हुन्छ। गड, कस्तो शीतल हावा आएको, कस्तो शीतल हावा आएको। यस्तो छ है साथीहरू, काम गरेँ, बर्खाको काम गरेँ। घरि चरक्कै घाम लाग्छ, पानी पर्ला पर्ला जस्तो पनि गर्छ, तर पानी परी चाहिँ हाल्दैन हौ। कस्तो शीतल हावा आएको। कस्तो शीतल हावा आएको।
कति शीतल हावा चलेको हेर्नु न। ओह साथीहरू, मैले चाहिँ बिउ काटिसकेँ। म चाहिँ सुरुमा बिउ काट्छु काट्छु अनि लास्टमा मात्रै यसरी बाँध्छु क्या, किनभने मलाई बिउ काट्दै बाँध्नु चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। सुरुमा काटिसक्छु अनि त्यसपछि मात्रै बाँध्छु म चाहिँ। मैले चाहिँ अब ठाउँ भयो अरे त्यहाँनिर एक घर एक फक्टा चाहिँ अझ मैले उखालेको बिउ लगेर रोप्नु जानुपर्ने हुन्छ। यस्तो यो माचमिचे काम त साथीहरू यति गाह्रो यति झ्याउ लाग्दो हुन्छ नि, के भन्नु र, रोप्नै पर्यो गर्नै पर्यो। लास्टै झ्याउ पनि हुन्छ अनि फेरि गरिन्छ पनि क्या यस्तो काममा। बरु एकखेरो पानीहरू दनाउन नपुग्दा त सुई के सुई गऱ्यो 2-3 दिनमा सकिहाल्छ हो। पानी पुग्दैन यति यति गऱ्यो अनि फेरि ए नरोपौँ भन्दा पनि फेरि कहिले पानी आए जस्तो गर्छ हो, अनि पानी पुग्ला कि जस्तो पनि गर्छ। दिमाग खराब बनायो खेतीपातीले, दिमाग खराब बनायो। मैले चाहिँ यति बिउ काटेँ साथीहरू, यति बिउ काटेँ साथीहरू 5-6 बिटा। अब चाहिँ लगेर जानु पर्यो, रोप्ने ठाउँ भयो अरे यहाँ त। ल घाम लाग्छ यसरी हेर्नु त टनन अनि हुन्छ। मजा लाग्दैको साथीहरू बिउ लगेर अब रोप्ने बेला भयो अरे क्या त। ल यति बोकेको छु बिउ चाहिँ। मेरो चाहिँ ठाउँ भएको यति नै हो, अब तलतिर हुन्छ होला। अनि आजलाई यति नै होला, त्यो दुई फक्टै बिउ रोप्ने मान्छेको हात, बिउ, खेत सब रेडी छ। उफ, छ्या कस्तो बिउले यस्तो घाँटीतिर बासेको जस्तो हो। गर्मीमा त कपालले नै अल्झाउँछ हौ। छ्या
अरू केही भन्नु छ?
भन्नु त कति छ, भन्नु हुँदैन र त क्यामेरा अफ गर्नु न भनिहाल्छु। अब चाहिँ साथीहरू के गर्नु, एक्लो ढेरू कन्ठारू भएपछि दाल पनि आफै लाउनु पर्ने, धान पनि आफै रोप्नु पर्ने। यति दाल नलाए पनि फेरि हुँदैन, पछि सब्जी खानु पाइँदैन हो। अब चाहिँ त्यही झोलामै बोक्छु ल म दाल।
ल।
ए यस्तो छ है, आँखा चाहिँ नछोप्नु नि, भित्रबाट लाएर आएको छु किनभने हिलोमा पस्दा यो लामो सुरुवाल लगायो भने लास्टै अल्झाउँछ क्या। लामो सुरुवाल लगाएर हिलोमा पस्छ भने चाहिँ यति यति सब भिज्छ अनि कस्तो सिकसिक हुन्छ नि त। अनि अब तल माथि घरबाट तल बेसी आउँदा चाहिँ यस्तो लाएर आउनुपर्छ, अनि आएर बेसीमा चाहिँ यसरी फुकाएर काम गर्नुपर्छ। अन्त यो चाहिँ मेरो मुटु हो नि, फेरि अरूको बेबी सेबी अरू मेला, तर मेरो बेबी चाहिँ यस्तो गर्ने। अब चलो साथीहरू हेर्नु नि, डाँडाहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ, त्यत्तिकै यो स्वर्गको टुक्रा भनेको त कहाँ हो र। लास्टिङ त छैन कपाल, केले लाउनु उयो दिनु त। म चाहिँ धान रोप्नुलाई तम तयार रेडी भइसकेँ। त्यहाँ कुरो बजेर बोलेको नि सुनिन्छ कि सुनिँदैन थाहा छैन, बोल्नु चाहिँ म ठुलै बोल्दैछु। यहाँ हेर्नु, अब यसरी यो रोप्नु पर्ने हुन्छ। रेडी भइसकेँ म चाहिँ, अब यो रोप्नु पर्ने हुन्छ। कति लामो डन्ठी हौ, मेरो त साह्रै लामो भयो। पैसा तिरेर क्यामेराम्यान राखेको पनि कामै छैन। आइरहेको छ। पकाएको ढुङ्गाले। के चाहिँ होला हौ? यहाँ हेर्नु है साथीहरू, हात धुने ठाउँ। के गर्नु खेतीमा यस्तो त कपालले नै अड्केछ। यस्तो थियो नि त। अलिकति उता आउने क्यामेराम्यान।
क्या है बेटुवा?
भर्खरै घाम पनि यस्तो लागिरहेछ, पाइपको पानीले धान रोप्नु पैसा आउनुहुन्छ। हेर्नु न यस्तो हिउँदो जस्तो छ। धान रोप्ने मिसिन रेडी भयो साथीहरू, तम तयार गर्छ। यहाँ हाम्रो पहाडको मिसिन रहेछ नि फेरि साथीहरू, आफै बिउ पनि उखाल्छ, आफै सब दाल पनि लाउँछ हो, अनि आफै बिउ यसरी ल्याउँछ पनि अनि रोप्छ पनि। यस्तो खतरा मिसिन पाउँछ पहाडको त। कतिको पुग्छ भयो होला।
भयो।
मिसिन त यस्तो खतरा पाउँछ नि पहाडको, कतै नगर्नु। यो कुलोले गर्दा नि साथीहरू बोलेको चाहिँ सुनिँदैछ कि छैन थाहा छैन, जे होस् बोल्नु चाहिँ म बोल्दैछु ल। पहाडको मिसिनहरू यस्तो हुन्छ। कपालले अडेको कस्तो राम्रो रहेछ बिउ सब सुक्ने हो। साथीहरू आमाले खाजा लिएर आउनुभयो, अनि त्यो घरा मैले रोपिसकेँ, खाजासाजा खायौँ। अन्त अर्को गरा पनि यहाँनिर रोप्ने बेला भयो क्या, अनि आमा बिउ काट्नु जानुभएको छ, म चाहिँ दाल हालेँ नि त। अब चाहिँ म पनि लिनु जाँदै गरेको बिउ लिएर आउने हो, त्यसपछि रोप्नु। अच्छा यो कुलोमा चाहिँ मलाई आयो थुक्का जाठा। ओ my God, खुट्टाको पनि थाहा गएको छैन। यो कुलो कुलोमा हिँड्नु चाहिँ मलाई कस्तो घिन लाग्छ क्या, सिकसिक हुन्छ, मतलब हगिदिन्छ नि त मान्छेहरूले। ओ my God, यस्तो छ नि त। अनि पानी चाहिँ अलिक चाहिँ छरेछ सधैँको भन्दा। ल पानी त निकै ठुलो रहेछ त हौ, अनि ठुलो त आया। एक म चाहिँ पल्लो खेतबाट बिउ ल्याउने हो नि त, पल्लो खेत चाहिँ नजिकै छ, म पुग्नु आँटिहालेँ। हाम्रो अनि अल्लो खेत चाहिँ यहीँपट्टितिर हो, क्यामेरामा देखिँदैन हौ, यहीँनिर हो। यत्तिको पानी आइदियो भने पनि 6-7 दिनमा त सक्छौँ, तर अब भरे बेलुका पानी आएन भने यो पानी सुकिहाल्छ। निकै ठुलै छ हौ आज त पानी। ला मेरो ब्लुटुथ झऱ्यो, सब भिज्यो सब। निकै ठुलो छ क्या पानी आज चाहिँ, यतिले त पुग्छ नि त, तर यो पानी परेन भने सुकिहाल्छ। उफ चल्दिएको साथीहरू, अब जानुपर्ने हुन्छ। अब के गर्नु, उफ, म त कसम भनेको यार, जेठानी देउरानी भएको भए त यति ठग्थेँ कि यति ठग्थेँ कि खाँदै सुत्थेँ। आमा बुवा हुनुहुन्छ के गर्नु अब, माया लाग्छ। त्यो यहाँदेखि यो तल्लोमा रोपेँ, अर्जुनले त्यहाँ जोत्दै हुनुहुन्छ। ला सब लुगा हिलो भयो। ओह अर्जुन, यो कप तपाईँको हो? ओह निकै ठुलो छ हौ आज त। आया यस्तो हिलो छ। मेरो मन जित्नलाई मेरो फोनको भिडियो कस्तो छ। हात चिसो धारा यही हो साथीहरू। अनुहारमा हिलो कति आएको। यहाँ रोपेको यो मैले सानो फक्टा, माथिल्लो अघि रोपेको। उमारको पनि तार।
ओइ आइज। मेलो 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 भित्र मेलो भित्र भित्र मेलो ओइ।
बुढा हलो जोत्ने, बुढी भ्लग बनाउने, अनि हुन्छ त कतै। यो अस्तिको हाम्रो लर्न हटेको गोठ चाहिँ यो है। सधैँ म बस्ने गोठ चाहिँ यता माथिको हाम्रो नजिकै छ घरदेखि। यो चाहिँ यता ठुलो खेतको गोठ हो क्या। ए गोरुले पनि भिजाउँछ हौ, छ्या। अम्बक टिपेर खानु पर्यो। हेर्नु न अब पछि त्यो धान काट्ने बेलामा यहाँ कति फल्छ अम्बक, कति फल्छ फल्छ। अहिले त अलिक काँचै छ। अब म यहाँ गएर बस्नु पाएँ भने कति आनन्द हुन्छ। कस्तो गुलियो खालको छ क्या यो। Oh my God. न कति फलेको छ अम्बकै मात्रै यहीँभरि। पछि चाहिँ यहाँ अझै यति हुन्छ क्या, धान काट्ने बेलामा चाहिँ कति ठुलो हुन्छ। हामीले चाहिँ यति रोप्नु पर्ने यहाँ तासेकोसम्म। अनि पहिला चाहिँ सबै रोप्नुहुन्थ्यो अरे, हामीले यो खेत गर्नु दिन्थ्यो। यो खेत किनिकन चाहिँ सबै चाहिँ हामीले कहिले पनि रोपेको छैनौँ अरे धान। उयो देखिँदै गरेको डाँडादेखि पनि गहिरोमा पनि छ क्या। अनि यता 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 माथि माथि यो देखिएको ऊ माथिको रुखहरूसम्मै छ। मान्छेले भात खाएको पचाउँछ, तिमीहरू घाँस खाएको पचाऊ। बर्खा महाबर्खा, तर दिन चाहिँ हिउँदो जस्तो छ साथीहरू। दसैँभन्दा राम्रो छ मौसम चाहिँ, के भन्नु अनि। अब यत्रो ठुलो खेत हो, अन्त भर्खर यो र यो माथिल्लो त रोप्दैछौँ। यता हेर्नु न तल तासेकोसम्म रोप्नुपर्ने यहाँ तल। अनि यता माथि भन्नुहुन्छ भने माथि यताको रुख होइन यताको रुख देखिएकोसम्म छ। त्यति चाहिँ हामी यो तासेकोदेखि त्यो रुख देखेकोसम्म चाहिँ हामी रोप्छौँ नै। अनि उहाँ यो अम्लिसो बारी छ नि, उयो डाँडा, त्यो डाँडादेखि यतापट्टि गएर अझै तलसम्म छ। पहिला चाहिँ त्यहाँ खेतै थियो अरे सबै। अनि यो त म आइकिन पोहोर कि पराल लाउनु भएको, यो 2 साल मात्रै हुँदैछ यो अम्लिसो लगाएको। अनि यो हाम्रो खेत किनेको चाहिँ 6-7 साल भएछ। तर यो खेत किनिकन चाहिँ यो शिरदेखि पुसारसम्म चाहिँ धान कहिले नि रोप्नु भएको छैन रहेछ। खेत किन्ने बित्तिकै अरूलाई गर्नु दिनु भएछ अध्या। अन्त अहिले चाहिँ यो रुखको फेदमा बस्दा चाहिँ किन यति धेरै आनन्द शीतल भएको होला। हेर्नु न कस्तो आनन्द यहाँ। हेर्नु न यो हाम्रो गोठ कुन दिन चाहिँ लड्छ होला हौ, डर लाग्छ।
यहाँ पर घर बनाउँदैछ। हाम्रो सोयाक स्कुल बालकन्या भन्छ यो स्कुललाई चाहिँ। हस्पिटल त्यही माथितिर छ, तर हस्पिटल चाहिँ मजाले देखेको छैन। अब साथीहरू, हाम्रो चाहिँ तल्लो घर पनि छ कि एउटा, त्यो पनि रोपिसकेर जाने। एकजनाले टर्च देखाउने, एकजनाले रोप्ने, यस्तै चलिरहेको छ है हाम्रोतिर चाहिँ। जुन पनि लाग्दैन, भोलि औँसी, अब के गर्नु, जङ्गल काटेर घर जानुपर्छ, उकालो डर पनि लागिरहेको छ। फेरि च्यानहरू छ क्या। अब यसलाई चाहिँ यसरी बाँधेर यहाँ, अब साथीहरू यसलाई चाहिँ यसरी यहाँ बाँधेर पानीमा राखिराख्नुपर्छ कि नभए मर्छ पर्सिसम्ममा त। अहिले चाहिँ साथीहरू हामीले चाहिँ तल्लो पनि रोपिसक्यौँ, सानो पनि। कति बजिसक्यो? बेलुकाको 7:30, 8 बज्नु आँट्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। चप्पलहरू कहाँ छ थाहा छैन। यता देखाउँ टोइलेट। पानी पनि हराइहाल्यो, अघि दिउँसो त ठुलो थियो, अहिले त यतिकै घर गयो भने फेरि सुक्छ र घर गएर मजाले नुहाउने नुहाउने चाहिँ, तर फेरि पखाली राख्नु पऱ्यो।
भयो भयो ल।
मार्दै अब अहिले मार्नु नि, अब माथि पुगेपछि देखि स्विच पनि अफ गर्ने।
ल है त गाइजहरू, हामी चाहिँ लाग्यौँ है घरतर्फ।
साथीहरू, हामी चाहिँ यता रोड आइपुग्यौँ। यहाँ हेर्नु न, गोलिया चाहिँ अब बाटै यस्तो बनाइदिएको छ।
बाटो यस्तो पो रहेछ त यहाँ त।
कसरी जानु?
लडिन्छ नि भाइ।
सर्पले ठुङ्गेर माऱ्यो भने त oh my God। यहाँ चाहिँ अस्ति एकजना बोजू लड्नु भयो कि, कान्ता बोजू लड्नु भएको थियो ठाउँमा, तर यहीँ लडेर चाहिँ मरेको होइन। जस यहाँ लड्नु भएको थियो, अनि त्यो बोजूको पोते चाहिँ पछिसम्म यहाँ थियो। अनि मलाई चाहिँ पुरा डर लाग्छ क्या फेरि यहाँ चाहिँ। यो ल है साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ। हात खुट्टा पनि धोएको छुइनँ, कपडाहरू पनि चेन्ज गरेको छुइनँ, यस्तो छ। अब चाहिँ म सुरुमा नुहाउँछु अनि खानासाना खानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। बेलुकाको कति बज्यो? यो घडी चाहिँ फुटेको छ, इग्नोर नगरिदिनु ल। बेलुकाको कति बज्यो तपाईँहरू आफै हेर्नु, यहाँ कति बज्यो। तपाईँ फोन चार्ज गर्नु। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेँ, खानासाना खाएँ, धन्दासन्दा गरेँ, अनि किचनहरू बढार कुलार गरेँ हो। अन्त सब सन्को मन्को गरेर अब चाहिँ सुत्ने, अब चाहिँ सुत्ने। 10 बज्नु आँट्यो। आज चाहिँ लास्टै गलियो, किनभने अब भोलि औँसी हो नि त। आज त्यति धान नरोपी पर्सि पानी पुग्दैन। पानी केही लाग्यो भए पनि आज चाहिँ हामीले जबरजस्ती टस पारेर धान रोपेको। अन्त साथीहरू, यो भिडियो फुल हेरेर मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त साथीहरू, अब भोलिको भिडियोमा भेटौँला। Thank you for watching full video. Bye bye, good night, see you tomorrow.